नमस्ते दर्शकवृन्द, सजिलो पत्र टिभीमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज तपाईहरुमाझ हामीले ट्यु ग्राउन्डको भिडियो लिएर उपस्थित भएका छौँ। तपाईले देख्न सक्नुहुन्छ यो 23,000 स्क्वायर फिटमा तीन कलरका मेचहरू जडान गरिएका छन्। झन् तीन कलरका मेचहरू जडान गरेपछि यो 23,000 स्क्वायर फिट निकै आकर्षक र राम्रो देखिएको छ। अब यो खाली भागमा अरू कुर्सीहरू जडान हुन्छ। यो सबै कुर्सीहरू जडान भइसकेपछि यसको एउटा आकृति निस्किन्छ र त्यो भिडियो पनि हामी तपाईलाई देखाउनेछौँ। तपाईले देखिरहनु भएको छ यो 23,000 स्क्वायर फिट हो। दर्शकवृन्द, हामीले पहिलोचोटि यो सजिलो पत्र टिभीमा यो क्रिकेट ग्राउन्डको अपडेट हालिरहेका छौँ। हाम्रो यो च्यानललाई तपाईले लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यो 60,000 स्क्वायर फिटमा अहिले धमाधम काम भइरहेको छ। यहाँ पनि तीनवटै कलरका कुर्सीहरू राखिएका छन्। जुन यो तीनवटै कुर्सीहरू जडान भइसकेपछि यहाँ निकै आकर्षक र राम्रो देखिनेछ यो ग्राउन्ड। यो ट्यु ग्राउन्ड हो। तपाईको यो खण्ड खण्ड रूपमा यसलाई ढलानको काम पनि भइरहेको छ भने कतै पिसिसी ढलान भइरहेको छ, कतै डन्नी बान्ने काम भइरहेको छ भने अब काम भने रोकिएको छैन, यहाँ काम तीव्र रूपमा भइरहेको छ। र हामीले थाहा पाए अनुसार यो ट्यु ग्राउन्डको काम ढिला भएको र समय थप भएको पनि छ। र थप समयको लागि चाहिँ अब सरकारले यो ठेकदार पक्षलाई जरिवाना लगाएर यो काम अब समय अवधि थप भएको हामीले जानकारी पाएका छौँ। अब यो जति ढिला गर्यो त्यति चाहिँ जरिवाना प्लस हुँदै जानेछ र यो टोटल ठेक्का अमाउन्टको रकमबाट यो जरिवाना रकम काटिनेछ। तपाईँले देखिराख्नु भएको छ यहाँ कामदारहरूले पनि यहाँ काम गरिरहेका छन्। तपाईँले देखिराख्नु भएको छ यो प्याराफिटमा अहिले तिनवटा कलरको, चारवटा कलरको कुर्सीहरू जडान भएको छन्, जुन पहेँलो, सेतो, रातो र ब्राउन कलरको कुर्सी यहाँ जडान भएको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ यो 60,000 स्क्वायर फिट हो। 60,000 स्क्वायर फिटमा करिब करिब कुर्सी जडानको काम निकै भएको छ। यो 23,000 स्क्वायर फिटमा पनि लगभग अब कुर्सी लगभग अब फिट भइसकेको छ। अब एकवटा कलरको कुर्सी यहाँ जडान हुन बाँकी छ। यो ट्यु ग्राउन्डको यो मैदान अहिले ढाकिएको अवस्थामा छ, जुन अहिले पानीले, बर्खाको पानीले यहाँ हिलो भएको छ। हिलो भएको कारणले यो ग्राउन्डलाई ढाकिएको छ। काम निकै छिटो र छरितो भएको पनि हामी देख्न सक्छौँ। अब किनकि यो थप समयमा काम सक्नुपर्ने ठेकेदार कम्पनीलाई अलिकति प्रेसर छ। यो अब जति ढिला गर्यो ठेकेदारलाई त्यति नै घाटा हुनेछ यो प्रोजेक्टबाट। त्यस कारणले गर्दाखेरि यो काममा अलिकति तीव्र दिएको हामी देख्न सक्छौँ। यो 23,000 स्क्वायर फिटमा पनि काम भइरहेको छ। दर्शकवृन्द, हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सजिलो पत्र टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। इन्जिनियरले दिएको डिजाइन अनुसार यो कुर्सीहरू जडान गर्ने कार्य भइरहेको हामी देख्न सक्छौँ। यहाँ नक्सामा भए अनुसारको यो कुर्सीहरूलाई मिलाउने काम, यो कलरहरूलाई मिलाएर राख्ने काम भइरहेको छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ यो 23,000 स्क्वायर फिट हो। 23,000 स्क्वायर फिटमा धेरै नै काम भइरहेको छ। यो 60,000 स्क्वायर फिट, 60,000 स्क्वायर फिटमा पनि धेरै नै काम भएको हामी देख्न सक्छौँ। कुर्सी लगभग कुर्सी चारवटा कलरको कुर्सी यहाँ जडान भइसकेको छ। यहाँ कुर्सीहरूलाई ओसार पसार गर्ने काम पनि भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ यो कुर्सीहरूलाई ग्राउन्ड यो कुर्सीहरूलाई प्यारापिटमा लगेर जडान गरिने काम भइरहेको हामी देख्न सक्छौँ। दर्शक पनि हाम्रो यो सजिलो पत्र टिभीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यो टियु ग्राउन्डको यो लङ दृश्य हामीले तपाईँलाई देखिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यो माथिल्लो खण्डको पहिलो र दोस्रो भाग ढलान भइसकेको छ भने अब क्रमबद्ध रूपमा यसलाई ढलान गर्ने छ। क्रमबद्ध रूपमा यसलाई ढलान गरिने छ र अब खण्ड 3, 4, 5 हुँदै यसको ढलानको प्रक्रिया पनि अगाडि बढाइँदैछ। तपाईँले देखिराख्नु भएको छ यो 60,000 स्क्वायर फिटमा अहिले तल्लो भागमा यहाँ कुर्सीहरू ओसार पसारको काम भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ यो प्रायःजसो ग्राउन्डमा यो पहेँलो कुर्सीहरू धेरै जडान गरिएका छन्। यो टियु ग्राउन्डको प्यानिङ गरिएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ वरिपरिबाट। यहाँ निकै राम्रो र आकर्षक देखिएको छ यो कुर्सीहरू। यो सम्पूर्ण कुर्सीहरू जडान भइसकेपछि यहाँ निकै राम्रो र एकदम आकर्षक मनमोहक देखिनेछ यो ग्राउन्ड। र अब फ्लड लाइटको काम पनि तीव्र रूपमा गरिँदैछ। फ्लड लाइटको काम पनि अब छिटै नै सुरु गरिन्छ। अब यसलाई यो पोलहरू आइसकेको छ, अब पोलहरूलाई जडान गर्ने काम पनि अब सुरु गरिनेछ। यो फ्लड लाइटको पोल हो। हस्त दर्शकवृन्द, आजलाई यति नै। हामी फेरि नयाँ भिडियोहरू लिएर तपाईँहरू माझ आउनेछौँ। हस्त नमस्ते।